स्वागत छ तपाईँलाई डेली डुवर्स न्युजमा र आज हामी मटेली थाना अन्तर्गत पर्ने मेटेली हाट ग्राम पञ्चायतमा उपस्थित भएको छौँ र यहाँ आज नानीको आमाहरूलाई भनौँ शिशुको आमाहरूलाई आज कोरोना प्रोटोकलको एउटा नियमलाई पालन गर्दै उहाँहरूले सरकारको नियमअनुसार आमाहरूलाई आज कोरोना कोभिड-19 को एउटा खोप लगाइने एउटा कार्यक्रम भइरहेको छ र यहाँ हामी देख्न पाइरहेको छौँ कि यहाँ कोरोनाको जति पनि आज अलिकति कम्ती भएको छ हाम्रो मटेली थाना या मटेली थाना अन्तर्गत, तर यहाँनिर हामीले देख्नु पाइरहेको छौँ कसैको मुखमा मास्क छैन त कसैले यहाँनिर सोसल डिस्टेन्स मेन्टेन गरेका छैनन् र यो हामीले सायद सोझै डाइरेक्टली एउटा निमन्त्रणा हो, फेरि सेकेन्ड या थर्ड फेसलाई हामीले डाक्ने एउटा हाम्रो सायद सोझै एउटा निमन्त्रणा हो जस्तो हामीलाई लाग्छ। र तपाईँहरूले देख्नु पाइराख्नु भएको छ कसैको अनुहारमा मास्क छैन त कसैले केही एउटा सोसल डिस्टेन्स मेन्टेन भएको छैन र यसको लागि तपाईँहरू आफै सचेत बस्नुहोस् भन्दै हामी तपाईँहरूलाई यो देखाउन चाहन्छौँ र यो जानकारी गराउन चाहन्छौँ कि आउँदो दिनमा फेरि पनि हामी के घरभित्रै बस्ने, 2 वर्षदेखि हामी घरभित्रै बसेर आएको छौँ र आउने दिनहरूमा पनि फेरि हामी के घरभित्रै बस्ने त? र तपाईँहरूले यसको जवाब दिनुपर्छ र यसको खिलाफमा प्रशासनलाई तपाईँहरूले आवाज उठाउनु, प्रशासनलाई पनि तपाईँहरूले प्रेसराइज दिनु सक्नुहुन्छ कि प्रशासनले के हेरिराखेको छ र आज यहाँ प्रशासन किन आएको छैन भन्ने कुराहरूलाई हामीले मध्यनजर राख्दै तपाईँहरूको माझमा आज हामी देखाइरहेको छौँ। कसैको मुखमा मास्क छैन, कसैले सोसल डिस्टेन्सको यहाँनिर पालन गरिराख्नु भएको छैन र यो सब चिजहरू जहाँनिर भ्याक्सिनेसन भइरहेको छ। आज हामीलाई जानकारी प्राप्त अनुसार 300 जना मानिसहरूको लागि मात्रै यहाँनिर खोप लगाइने एउटा कार्यक्रम भइरहेको छ। तर यहाँ र यसको जवाब कसले दिने? भोलिको दिनमा आउँदो थर्ड फेस यदि आउँछ भने, यदि थर्ड फेस आउँछ भने यसको जवाब कसले दिन्छ र के कारण यसको जिम्मेवारी को हुन्छ? हामी केही महिलाहरूसँग पनि बातचित गर्नेछौँ, उहाँहरू के को लागि आज आएका छन्, के कारणले उहाँहरू आएका छन्। र यहाँ हामी एकजना बहिनी हुनुहुन्छ हाम्रो नजिकै। बहिनी, तपाईँ यहाँ आज के को लागि आउनुभएको हो?
भ्याक्सिन लिनुको लागि।
भ्याक्सिन सुई लगाउनुको लागि आउनुभएको, कोरोनाको सुई लगाउनु आउनुभएको हो? र यत्रो भिड छ, तपाईँलाई डर लागेको छैन यहाँनिर यस्तो भिडमा कोरोना हुन्छ होला जस्तो डर लागेको छैन तपाईँलाई?
सुई लगा। डर त लाग्छ नि, के गर्ने, लिनु त पर्छ भ्याक्सिन।
हुन्छ। अनि फेरि पनि हामी अरू एकजना कोही दिदीहरू हुनुहुन्छ। दिदी, तपाईँ के को लागि आउनुभएको यहाँनिर? के को लागि आउनुभएको तपाईँ? काले आहिस तँ यहाँ?
म सुई लगाए, भ्याक्सिन लगाए।
एक भ्याक्सिन लगाई और यहाँ इतना सटाई सटाई के तोहिन बैठा, तोहिन के डर नहीं लागत है भ्याक्सिन लगाई के का होबी, काल कर दिन में कोरोना नहीं होबी
हाँ। हुई तो काले नहीं हुई, उसने जमा करे तो बोला जाए है यहाँ।
तो क्या कहबी कर लागी?
वो तो हमीन तो नहीं जान रहा, हमीन के तो बोला जाए है सेले आही, हमीन अपने से नहीं आही। हमीन के फोन नंबर आधार कार्ड के नंबर मांगला देली तो इतना तारीख जमा कले तब आही।
तो ग्राम पंचायत बटले ई ठो नहीं कह रहे तो इनके कि इतना आदमी के एक दिन में लगाई के मतलब एक ठो नोटिस तो इनके नहीं बता रहे कि खाली 300 आदमी के खाली वैक्सीन लगाई के नहीं बताए तो इनके तो कोनो जानकारी न तो इनके
उको तो हमीन नहीं पता है, नहीं खाली सुई लगा के जाबा कह के वैक्सीन लगा के जाबा कह के कह रहे और आही।
तो यहाँ तो डर नहीं लागत है तो के यहाँ फिर केकरो जगह नगर कोरोना आए हल तो इनके भी हुआ संक्रमण होवी के साइड मतलब यहाँ तो देखती हम तो हिन खाली लटक लटक के हाथ पे हाथ धर के बैठा खड़ा है तो ओकर लागिन कोनो डर नहीं लागत है तो इनके?
हाँ, डर लगा था कह के तो साइड होई तो हमीन।
डर लागियो भी का करबे, एक दिन तो मोरखे।
एक ना एक दिन मरके इतना आदमी मरलक तो इनके कोनो ऐसा
एक जन के लागी तो सबके लागी, कोनो फायदा ना।
र तपाईँहरूले देखिराख्नु भएको छ महिलाहरूको भनाइ छ डर लागेर केही पनि हुँदैन, एक न एक दिन मर्नै पर्छ भनेर। चाहन्छौँ। डेली डुवर्स न्युजको तर्फबाट म अनिल छेत्री, धेरै धेरै धन्यवाद।